30 गते होइन हजुर, 82 5 30। हामीले 3वटा निर्णय भनेपछि सम्झिनु पऱ्यो नि, होइन?
जुन विद्रोह भयो यसमा यही हो, अब हामीले स्वीकार्नै पर्छ, कहीँ पनि शान्ति सुरक्षामा कम्प्रोमाइज हुनु हुँदैन, मानवाधिकारमा कम्प्रोमाइज हुनु हुँदैन, कानुन बमोजिम नै गरौँ। अब यो खास गरेर यो संस्थाले चाहिँ विविध कुराको अतिरिक्त यो संस्थाले चाहिँ बल प्रयोग गर्ने सङ्गठनहरू जो हुनुहुन्छ, बल प्रयोग गर्ने सङ्गठनलाई पनि आदेश दिने संस्था भएको हुनाले बल प्रयोगको जुन मापदण्डहरू छ त्यसको आधार, औचित्य, त्यसको अनुपात, प्रपोर्सनालिटी जे हुनुपर्छ त्यो अनुसार बाहेक अरू अवस्थामा त्यो गर्नु उचित छैन भन्ने लाग्छ। किन भन्दा सानो सानो कुराले पनि अहिले धेरै ठुलो रूप लिएको छ। केही समय अगाडि जेब्रा क्रसमा बालिकालाई जसरी लाग्यो, सवारीको गाडीले लाग्यो, यसलाई अन्यथा नलिनुहोला, यो हामीले मनन गर्नुपर्छ र त्यसलाई केही होइन जस्तो सामान्य विषय हो बनाइयो। कुनै समयमा प्रधानमन्त्रीज्यूको गाडीले बच्चा मार्यो, केही होइन जस्तो बनाइयो। कुनै बेला अर्को प्रधानमन्त्रीज्यूको गाडी हुइकाउँदै लाँदाखेरि बाइकलाई, टायरले बाइकलाई कुल्चिँदै गयो, त्यो पनि देखियो। अरू पनि कतिपय मन्त्री स्तरका पनि सवारीहरूमा त्यो देखियो। अनि जेब्रा क्रसमा चाहिँ गाडीले चाहिँ ओभरटेक गर्छ सवारीहरूको, जस्तै हामी जस्तै अहिले भनौँ न मन्त्रीहरूको, यो एकदमै अशोभनीय छ। अनि ओभरटेक गरिन्छ, अरूलाई कानुन पालना भएन भनेर त्यही थापाथलीमा प्रत्येकलाई चाहिँ एक एक हेरेर चाहिँ उहाँहरूलाई कसैलाई छोडिँदैन, त्यति राम्रो कानुन कार्यान्वयन छ। त्यही थापाथलीमा हामी कति सुरक्षित महसुस गर्छौँ। अहिले नेपाल प्रहरीलाई हामीले धेरै धन्यवाद दिन्छौँ, ट्राफिक प्रहरीलाई। तर त्यही ठाउँमा अरू चाहिँ भिआइपीहरूको गाडी आयो भने उसलाई चाहिँ त्यो लेन पनि लागु हुँदैन, जेब्रा क्रस पनि लागु हुँदैन, साइरन नबजाए पनि हुने ठाउँमा साइरन बजाइरहेको हुन्छ। यो कुरा आजै मात्रै पनि मलाई पीडित साथीहरू, उहाँका अगुवाहरूले भन्नुभयो हुनाले मैले विशेष रूपमा सम्झाउनै पर्छ यो कुरा। त्यो देखिसकेपछि मान्छेमा एक किसिमको आक्रोश आउँदो रहेछ। त्यस कारणले यी कुराहरूले पनि ठुलो असर गर्छ। यो ओरिएन्टेसनको कुरा हो। एउटामा अनुभूति भयो भने यही प्रकृतिका सबै विषयमा पक्कै मान्छेले चित्त दुखाइरह होलान् आम नागरिकले भन्ने कुराको अनुभूति स्वतः हुन्छ। त्यस कारणले यी कुराहरू मैले यहाँहरूलाई राख्न चाहेँ।